निरन्तरको भीषण वर्षाले दर्जनौ खोला तथा नदीहरूमा आएको बाढीका कारण प्रदेश २ मा 30 जनाको मृत्यु भएको छ। बाढीले बगाएर 4 जना वेपत्ता भएका छन्। मृत्यु हुनेहरूमा अधिकांश बालबालिका रहेको जनाएको छ। प्रदेश प्रहरी कार्यालय जनकपुरका अनुसार रौतहटमा 10, महोत्तरीमा 6, धनुषामा 5, सिरहामा 4, पर्सामा 3, बारामा 2 र सर्लाहीमा 1 जनाको मृत्यु भएको छ। यसैगरी रौतहट, महोत्तरी, धनुषा र सिरहामा एक एक जना वेपत्ता भएका छन् भन्ने महोत्तरीमा 2 र सिरहामा 3 गरी 5 जना घाइते भएका छन्। बाढीका कारण दर्जनौ बस्ती डुबान भएर 3530 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भन्ने 13,044 सर्वसाधारण विस्थापित भएका छन्। 1,18,104 घर तथा 6,79,395 व्यक्ति प्रभावित भएको प्रहरीले जनाएको छ। 244 अति जोखिम तथा 21,803 जोखिममा रहेका व्यक्तिहरूलाई उद्धार गरिएको जनाइएको छ। रौतहटको गढीमाई, ईशानाथ, गौर, राजपुर, राजदेवी नगरपालिका तथा यमुनामाई र दुर्गावती गाउँपालिकामा 10 जनाको मृत्यु भएको छ। गढीमाई नगरपालिकाका एक व्यक्ति वेपत्ता भएका छन्। रौतहटमा 400 घर पूर्ण रूपमा क्षतिग्रस्त भएर 1000 परिवार विस्थापित भएका छन्। बाढीले 30,000 बढी सर्वसाधारण प्रभावित भएको प्रहरीले जनाएको छ। धनुषाको धनुषाधाम र गणेशमान चारनाथ नगरपालिका तथा जनकनन्दनी र मुसहर्निया गाउँपालिकामा 5 जनाको मृत्यु भएको छ। गणेशमान चारनाथ गाउँपालिकामा 1 जना वेपत्ता भएका छन्। धनुषामा 24 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भन्ने 279 परिवार विस्थापित भएका छन्। प्रहरीका अनुसार 21,568 सर्वसाधारण प्रभावित भएका छन्। महोत्तरीको भङ्हा र जलेश्वर नगरपालिका तथा पिपरा र सोनमा गाउँपालिकामा 6 जनाको मृत्यु भएको छ। महोत्तरीमा 2000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भन्ने 5200 परिवार विस्थापित भएका छन्। बाढीले 2 लाख सर्वसाधारण प्रभावित भएको प्रहरीले जनाएको छ। सिरहाको मिर्चैया, कल्याणपुर, सिरहा नगरपालिका तथा नहरा गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ। बाढीमा परी 3 जना घाइते भएका छन्। सिरहामा 1011 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भन्ने 5232 सर्वसाधारण प्रभावित भएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका र पर्सागढी नगरपालिकामा 3 जनाको मृत्यु भएको छ। 6वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भन्ने 1200 परिवार विस्थापित भएका छन्। पर्सामा 10,000 सर्वसाधारण प्रभावित भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा छ। बाराको पर्सौनी र विश्रामपुर गाउँपालिकामा 2 जनाको मृत्यु भएको छ। बारामा 6 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भन्ने 1324 परिवार विस्थापित भएका छन्। 50 घरमा क्षति पुगेर 5515 सर्वसाधारण प्रभावित भएका छन्। सर्लाहीको रामनगर गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। 33 घर पूर्ण रूपमा क्षतिग्रस्त भएर 2105 परिवार विस्थापित भएका छन्। सर्लाहीमा 1,25,000 सर्वसाधारण प्रभावित भएका छन्। सप्तरीको सप्तकोशी नगरपालिकाकी एक महिलाको बाढीका कारण मृत्यु भएको छ। अल्सरले पीडित रहेकी महिलालाई अस्पतालसम्म पुर्याउन नसक्दा मृत्यु भएको हो। तथापि प्रहरीको तथ्याङ्क अनुसार सप्तरीमा मानवीय क्षति भएको छैन। सप्तरीको हनुमाननगर, सप्तकोशी र कञ्चनरूप नगरपालिका तथा तिलाठी कोइलाडी र तिरहुत गाउँपालिका अति प्रभावित भएको छ। ती स्थानीय तहमा 50 घर पूर्ण रूपमा क्षति भएको छ भन्ने 50 परिवार विस्थापित भएका छन्। सप्तरीमा 15,000 सर्वसाधारण प्रभावित भएको जनाएको छ। यसैबीच प्रदेश 2 सरकारले बाढीमा परी मृत्यु भएका परिवारलाई 3-3 लाख रुपियाँ राहत प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले मुख्यमन्त्री, 6 जना मन्त्री तथा 6 जना राज्य मन्त्रीले एक महिनाको तलब वर्षा र बाढी पीडित परिवारलाई दिने निर्णय समेत गरेका छन्। यसैगरी राहत, उद्धार तथा पुनर्स्थापनलाई तीव्र बनाउने निर्णय गर्दै साउन 1 गतेदेखि प्रदेशका सबै मन्त्री, राज्यमन्त्री र प्रदेशसभा सदस्यहरूलाई आआफ्नो क्षेत्रमा गई राहत कार्यमा जुट्न आग्रह गरिएको छ।